भक्तपुर क्यान्सर अस्पतालले नारायणी अस्पताल मध्य प्रदेश र कोशी अस्पताल कोशी प्रदेशमा सेटेलाइट क्लिनिकको रूपमा सेवा प्रदान गराउँदै आइरहेको छ। भक्तपुर क्यान्सर अस्पतालबाट 2081 मङ्सिर 2 गतेदेखि फागुन मसान्तसम्म 14 वर्ष मुनिका 88 जनालाई निशुल्क क्यान्सर उपचार सेवा प्रदान गरिरहेको छ। त्यसैगरी क्यान्सर उपचार सेवा विस्तारका लागि यस अस्पतालसँग सम्झौता गरी सेवा प्रदान गर्दै आएको नारायणी अस्पतालमा 2081 भदौ 25 गतेदेखि हालसम्म 225 जना, एकछिन रोकौँ है त, हालसम्म त्यो अलिकति मिल्या रहेछ, यस अस्पताल र ऊ राखेछौँ, बिग्रेछ, ठिकै छ, त्यो म सुरु गरेँ फेरि त्यहीँबाट हुन्छ। त्यसै गरी भक्तपुर क्यान्सर अस्पतालले आफ्नो सेवा विस्तार गर्ने क्रममा कोशी अस्पतालमा र नारायणी अस्पतालमा सेवा दिइरहेको पनि जानकारी गराउन चाहन्छु। 2081 किन दौडाएको?
भोक लाग्यो होला, दौडायो।
नारायणी अस्पतालमा 2081 भदौ 25 गतेदेखि हालसम्म 232 जनालाई निशुल्क क्यान्सर उपचार गरिएको छ भने भक्तपुर क्यान्सर अस्पतालले नै कोशी अस्पतालमा 2081 भदौ 25 गतेदेखि हालसम्म 48 जनाको क्यान्सर सम्बन्धी सेवा प्रदान गरेको जानकारी गराउन चाहन्छु। कान्ति बाल अस्पताल महाराजगञ्जले विपन्न नागरिक निशुल्क औषध उपचार कार्यक्रम अन्तर्गत र यस स्वास्थ्य मन्त्रालयको मङ्सिरदेखि 14 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई निशुल्क क्यान्सर उपचार गर्ने निर्देशनपछि फागुनसम्म कुल 364 जनालाई क्यान्सर उपचार सेवा प्रदान गरेको जानकारी गराउन चाहन्छु। त्यसै गरी पाटन अस्पताल, दौडु नभने म त पाटनमा गइसकेँ। त्यसै गरी बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरले गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सेवा प्रदान गर्दै आएको यहाँहरूलाई विदितै छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरले मङ्सिर 1 गतेदेखि फागुन 29 गतेसम्म जन्मेदेखि 9 वर्षसम्मका 1429 जना र 10 वर्षदेखि 19 वर्षसम्मका 2061 जनालाई निशुल्क क्यान्सर उपचार सेवा प्रदान गरेको छ। त्यसै गरी यस अवधिमा 747 जनालाई केमोथेरापी सेवा समेत प्रदान गरिएको छ र यस अस्पताल मार्फत सेटेलाइट क्लिनिक अन्तर्गत अर्थात् सेवा विस्तार अन्तर्गत प्रादेशिक अस्पताल सुर्खेतमा पुसदेखि हालसम्म 340 जनालाई क्यान्सर उपचार सेवा प्रदान गरिएको छ भने प्रादेशिक अस्पताल सेती धनगढीमा 425 जनालाई सेवा दिइएको पनि जानकारी गराउन चाहन्छु। यसै क्रममा पाटन अस्पतालले पनि मङ्सिरदेखि नसार्नु न त ल,
त्यतै राख्नु न।
म थप्दैछु, तपाईँहरूले लेख्नु छुटाउनु भएको छ,
थप्दै थप्दै सके।
तपाईँहरूले लेख्नु छुटाउनु भएको छ, म थप्दैछु।
ल
त्यसै गरी पाटन अस्पतालले पनि मङ्सिरदेखि हालसम्म 14 वर्षभन्दा मुनिका 156 जना बालबालिकालाई निशुल्क उपचार गरेको जानकारी गराउन चाहन्छु। कर्मचारी समायोजन मिलान सम्बन्धमा अलि डिटेल म चाहिँ बोल्न चाहन्छु र यसले विगत लामो समयदेखि थुप्रै स्वास्थ्यका कर्मचारीहरूलाई समायोजन मिलान नभएका कारण थुप्रै समस्या र गुनासाहरू पनि प्राप्त भइरहेका छन्। त्यसै क्रममा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मान्य प्रदीप पौडेलज्यूको अग्रसरतामा स्वास्थ्य सेवाका कर्मचारीहरूको दरबन्दी मिलान र कामकाजमा खटाउने सम्बन्धी नेपाल सरकार मन्त्री परिषदको मिति 2081 भदौ 5 गतेको निर्णय अनुसार तफसिलका निर्णय कार्यान्वयनका लागि मिति 2081 असोज 6 गते सातैवटा प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र 2081 असोज 1 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबारलाई सबै स्थानीय तहमा पत्राचार गरिदिनु हुन भनी यस मन्त्रालयबाट पत्राचार भइसकेको पनि जानकारी गराउन चाहन्छु। कर्मचारी समायोजन ऐन 2075 बमोजिम प्रदेश र स्थानीय तहमा समायोजन भई कार्यरत रहेको स्वास्थ्य कर्मीको व्यवस्थापन सम्बन्धमा कर्मचारी समायोजन ऐन 2074 को दफा 28 बमोजिम गर्न द्याएको निर्णय मन्त्री परिषदले गरेको जानकारी गराउन चाहन्छु। क कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन हुँदा समायोजन हुन नसकी फाजिलमा रहेका दरबन्दी नभएको तहमा समायोजन भएका र दरबन्दीभन्दा बढी समायोजन भएका स्वास्थ्यकर्मीको सम्बन्धमा कर्मचारी समायोजन ऐन 2075 बमोजिम सम्बन्धित प्रदेश वा स्थानीय तहको सहमति र त्यस्ता कर्मचारीको माग बमोजिम प्रदेश वा स्थानीय तहमा एक पटकका लागि चालु आर्थिक वर्षभित्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वीकृत रिक्त दरबन्दीमा समायोजन गर्ने। ख. कर्मचारी समायोजनको क्रममा प्रदेश र स्थानीय तहमा समायोजन भएका तर सो समयमा पत्र जारी हुन बाँकी स्वास्थ्यकर्मीहरूको हकमा समायोजन पत्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गर्ने। ग. कर्मचारी समायोजन ऐन 2075 बमोजिम सङ्घ पुलमा समायोजन भएका चिकित्सक र मेडिकल बोर्डको सिफारिसमा सङ्घ पुलमा समायोजन भएका स्वास्थ्यकर्मीको प्राथमिकता समेतलाई हेरी आर्थिक वर्षभित्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तहको रिक्त दरबन्दीमा समायोजन गर्ने। घ. सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन भई कार्यरत स्वास्थ्यकर्मीलाई प्रदेश वा स्थानीय तहको दोहोरो सहमतिका आधारमा माग बमोजिम दरबन्दी तथा तलब सुनिश्चित गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घबाट प्रदेश वा स्थानीय तहमा, एक प्रदेशबाट अर्को प्रदेशमा कामकाजमा खटाउने। साबिकमा मेडिकल अधिकृतको पदमा त्यो छुटेको हो नि, एकैछिन है दिएँ म फेरि माथिबाट अलिकति।
तल स्थानीय तहको छुट्टै छ।
जनसङ्ख्या मन्त्रालयले भने त्यहाँबाट है गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घबाट प्रदेश तथा स्थानीय तहमा, एक प्रदेशबाट अर्को प्रदेशमा, एक स्थानीय तहबाट अर्को स्थानीय तहमा कामकाजमा खटाउने। ङ. साबिकमा मेडिकल अधिकृतको पदमा स्थानीय तहमा समायोजन भई हाल विशेषज्ञता एमडीएमएस वा डीएमएमसीएच हासिल गरेका चिकित्सकलाई निज कार्यरत रहेको स्थानीय तह तथा सम्बन्धित प्रदेशको सहमतिका आधारमा आवश्यकता अनुसार निजको योग्यता र विशेषज्ञताको उपयोग हुने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाललाई प्रदेश वा प्रदेश अन्तर्गतको कामकाजमा खटाउने। छ. स्थानीय तह र प्रदेशमा स्वीकृत दरबन्दीभन्दा बढी कामकाजमा खटिएका स्वास्थ्यकर्मीलाई स्वीकृत दरबन्दीभन्दा बढी नहुने गरी अन्तर स्थानीय तह समन्वय गरी प्रदेशभित्रको स्थानीय तहमा सम्बन्धित प्रदेशको मुख्यमन्त्री वा मन्त्री परिषदको कार्यालयले चालु आर्थिक वर्षभित्र दरबन्दी मिलान गर्ने। छ. कर्मचारी सरुवा तथा व्यवस्थापन सम्बन्धी कानुन नबनेको प्रदेशको हकमा प्रदेशमा समायोजन भएका स्वास्थ्यकर्मीको सम्बन्धित प्रदेशभित्रको कार्यालय र स्थानीय तहमा समायोजन भएका स्वास्थ्यकर्मीहरूको प्रदेशभित्रको स्थानीय तहको दोहोरो सहमतिका आधारमा दरबन्दी तथा तलब सुनिश्चित गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले ध्याय बमोजिम कामकाजमा खटाउने। 1. प्रदेश तहमा समायोजन भएका स्वास्थ्यकर्मीलाई प्रदेश स्तरीय कार्यालयहरूमा। 2. स्थानीय तहमा समायोजन भएका स्वास्थ्यकर्मीलाई प्रदेशभित्रको एक स्थानीय तहबाट अर्को स्थानीय तहमा। ज. माथि उल्लेख भएका प्रक्रियाबाट व्यवस्थापन गरिएका कर्मचारीहरूको अद्यावधिक विवरण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पठाउन र मन्त्रालयले राख्न पनि त्यही अनुसारको निर्णय भएको जानकारी गराउन चाहन्छु। तसर्थ सातवटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र स्थानीय तह सम्पूर्णलाई त्यही अनुसार गर्न गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक अनुरोध गर्दछ। हरेक वर्ष मार्च 20 तारिकका दिन मनाइने विश्व मुख स्वास्थ्य दिवस यस वर्ष यही चैत 7 गते स्वस्थ मुख सकारात्मक सोच भन्दै विभिन्न कार्यक्रम गरी देशैभर मनाइएको छ। मुख सम्बन्धी रोगले विश्वव्यापी रूपमा धेरै मानिसलाई असर गर्छ, जसमध्ये 50% रोग दाँत किराले खाने समस्याबाट व्यवस्थित सम्बन्धित हुन्छ भने नेपालमा प्रति 1 लाख जनसङ्ख्या मध्येमा 3.4%मा मुख तथा ओठ सम्बन्धी क्यान्सर हुने तथ्याङ्कले देखाएको छ र 1 देखि 9 वर्षसम्मका करिब 52% बालबालिकाको दाँत किराले खाने अर्थात् डेन्टल केरिज हुने र 15 वर्षभन्दा माथिका करिब 15%मा जटिल प्रकारको गिजाको रोग पनि लाग्ने तथ्याङ्कले देखाएको छ। त्यसैले नेपाल सरकारले नागरिकलाई मुख स्वच्छता अभ्यासका लागि प्रोत्साहित गर्दै आएको छ। स्वस्थ दाँत तथा मुखका लागि नियमित फ्लोराइडयुक्त दन्तमञ्जन प्रयोग गरी दाँत सफा गर्ने, प्रशोधित गुलियो, धेरै तातो वा चिसो अमिलो खाद्य पदार्थ नखाने, धुम्रपान, मदिरा, सुर्तीजन्य पदार्थ, पान, सुपारी सेवन नगर्ने र हरेक 6-6 महिनामा दन्त परीक्षण गराउने बानी बसाल्नु पर्दछ।
बिहान खाना खाइसकेपछि र बेलुका सुत्नु अघि नियमित रूपमा मुख दाँत नरम ब्रसले र फ्लोराइड भएको मञ्जनले सफा गरेमा मुख तथा दन्त रोगमा लाग्ने 95% रोगबाट बच्न सकिने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। औषधि व्यवस्था विभागले नेपालमा एन्टिबायोटिक अर्थात् प्रतिजैविक औषधिहरूको जथाभावी प्रयोगबाट निम्तिने प्रतिजैविक प्रतिरोध अर्थात् एन्टिबायोटिक रेजिस्टेन्सलाई न्यूनीकरण गर्ने उद्देश्यले सबै किसिमका एन्टिबायोटिक औषधिको लेबलमा रातो धर्का रेड लाइन राख्नुपर्ने निर्णय गर्दै उक्त व्यवस्था पालना गर्न सम्पूर्ण औषधि उद्योगहरूलाई निर्देशन दिएको जानकारी गराउन चाहन्छु। त्यसै गरी औषधि व्यवस्था विभागले अस्पतालहरूले सञ्चालन गरेका फार्मेसीहरू बाहेक अन्य सबै फार्मेसीहरूमा रिजर्भ एन्टिबायोटिक मेरोपेनम, पोलिमिक्सिन बी जस्ता रिजर्भ एन्टिबायोटिकहरूको बिक्रीमा प्रतिबन्ध लगाउने निर्णय गरेको पनि सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा तर्जुमा भइरहेको आगामी आर्थिक वर्ष 2082-83 को स्वास्थ्य बजेटमा आफ्ना सुझाव दिन सक्नुहुने कुरा यहाँहरूलाई विभिन्न मन्त्रालयका सामाजिक सञ्जाल मार्फत पनि जानकारी गराइसकेको छ। माननीय मन्त्रीज्यूले सरकारवाला र आम नागरिकका सुझाव समेत सङ्कलन र वितरणका लागि व्यवस्था मिलाउन भने बमोजिम मन्त्रालयले आफ्नो वेबसाइट www.mohp.gov.np मा उपलब्ध गराइएको गुगल फर्म मार्फत सुझाव सङ्कलन गरिरहेको छ। हामी सरकारवाला महानुभावहरूलाई समेत आफ्ना सुझाव त्यसै माध्यमबाट मिति 2081 चैत 12 गतेसम्म प्रदान गरिदिनु हुन सम्पूर्ण सरकारवालाहरूलाई अनुरोध गर्दछौँ र प्राप्त सुझाव ग्रहण गरिने पनि यहाँहरूलाई जानकारी गराउँदै चैतको 6 र 7 गते पनि हामी सातवटै प्रदेशका मन्त्रालयमा योजना हेर्ने जनशक्ति, निर्देशनालयका निर्देशकज्यूहरू, गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घका प्रतिनिधिहरूसँग पनि बसेर छलफल गरिसकेका छौँ, जसमा कार्यक्रमको दोहोरोपना घटाउने र सशर्तमा जाने कार्यक्रमहरूलाई बन्डलिङ गर्ने र रिभ्यू जस्ता कार्यक्रमहरू वर्षको एकपटक मात्र गर्ने गरी चाहिँ निर्णय भइसकेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वास्थ्यसँग सम्बन्धित कुनै जिज्ञासा वा गुनासो भए मन्त्रालयको नियमित ब्रिफिङमा समावेश गर्नुपर्ने महत्त्वपूर्ण सूचना वा जानकारी भएमा mohpmediabrief@gmail.com मा इमेल गरी विवरण पठाउन हुन यस मन्त्रालय मातहतका सबै सम्बन्धित सरकारी, निजी, सहकारी निकायहरूलाई अनुरोध गर्दछ।